राजागंज निर्देशक दीपक रौनियारको नवीनतम प्रस्तुति हो, जसले मधेसको सामाजिक, सांस्कृतिक र राजनीतिक पृष्ठभूमिमा आधारित कथा प्रस्तुत गर्दछ, जसले मधेसको कथा, व्यथा र आन्दोलनलाई प्रमुख विषयवस्तु बनाएको छ। यो चलचित्र नेपाल र भारतको सीमावर्ती शहरमा दुई बालकको अपहरण र तिनलाई मुक्त गराउन प्रहरीले गरेको खोजी अभियानको वरिपरि घुम्छ। चलचित्रमा महिला पात्रहरूको बाहुल्यता रहेको छ, जसमा आशा मगराती, ऋचा शर्मा, गौमाया गुरुङ, पशुपति राई, निकिता चाण्डक, पुष्पा यादव र आरती मण्डलले अभिनय गरेका छन्। साथै नेपालका चर्चित कलाकार दयाहाङ राई, विजय बराल, घनश्याम मिश्र, परमेश्वर झा र नीरज श्रेष्ठले पनि सशक्त अभिनय प्रस्तुत गरेका छन्। निर्देशक दीपक रौनियारले यसअघि हाइवे र सेतो सूर्य जस्ता चलचित्र निर्देशन गरिसकेका छन्, जसले अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा पाएका थिए। राजागंज पनि भेनिस, ह्यामबर्ग, बुसान र मुम्बई जस्ता प्रतिष्ठित चलचित्र महोत्सवहरूमा प्रदर्शन भइसकेको छ। प्रख्यात भारतीय फिल्म निर्माता अनुराग कश्यपले राजागंजको कार्यकारी निर्माताका रूपमा पनि योगदान दिएका छन्। उनले चलचित्रको कथा, निर्देशन र प्रस्तुतिकरणको खुलेर प्रशंसा गरेका छन्।
नमस्ते नेपाल, मेरा नाम अनुराग कश्यप है और मैं एक फिल्म मेकर हूँ बॉम्बे में। और मैंने काला चश्मा पहन रखा है, लेकिन ये काला चश्मा पावर का चश्मा है, तो ऐसा नहीं है कि मैंने ऐसे पहन रखा है। मैं कहना चाहता हूँ, अभी 14 तारीख को एक फिल्म रिलीज हुई है, पूजा सर राजागंज, दीपक रौनियार की फिल्म है। दीपक रौनियार से मेरी फिल्मी मुलाकात उसकी पहली फिल्म के थ्रू हुई थी और बहुत ही बेहतरीन फिल्म मेकर है। मैं बहुत गर्व के साथ कह सकता हूँ, I am very proud to be associated with the talent like Deepak Rauniyar. मैंने पहले भी कहा है, दो फिल्म मेकर हैं नेपाल के जिनको मैं बहुत मानता हूँ, एक मीन बहादुर हैं, दूसरे हैं दीपक रौनियार। और पूजा सर मैंने देखी है और इतनी ना सिर्फ एक थ्रिलर है, एक सोशल कमेंट्री है और एक ऐसी फिल्म है जो नेपाल की फिल्म है, जिसमें नेपाल की रोज़मर्रा की ज़िंदगी दिखती है, जिसमें नेपाल दिखता है, जिससे मुझे समझ में आता है क्या है। और वो नेपाल फिल्म सिर्फ नेपाल की नहीं, वो यहाँ इंडिया में बैठे मैं रिलेट कर सकता हूँ, हमारे साउथ ईस्ट एशिया के सारे लोग रिलेट कर सकते हैं। बहुत ही बेहतरीन फिल्म है। And I think a film like this when supported by the audience, a film like this when people go and watch, it allows the cinema to grow. Nepal का सिनेमा जो बहुत ऊपर जा सकता है, जहाँ इसे जाना चाहिए, वो इन्हीं फिल्मों के ज़रिए जाएगा। और यही फिल्में अगर ऑडियंस सपोर्ट करेगी तो वो आगे जाएगा। मैं दीपक को बहुत बहुत मुबारकबाद देना चाहता हूँ। दीपक, मैं तुम्हारा बहुत बड़ा फ़ैन हूँ और तुम फिल्म बनाते रहो, ऐसे ही बनाते रहो। और तुम्हारे फिल्म बनाने से, तुम्हारे साथी फिल्म मेकर की फिल्म बनाने से मुझे भी बहुत इंस्पिरेशन मिलती है। मुझे लगता है कि मुझे वापस अपनी नींव पे जाना चाहिए, to go back to my groundings, to my roots and make more films. I am so proud to be associated with this film and congratulations on the release and I hope सब लोग देखें।
आरती मण्डल, जसले यसअघि रेडियो पत्रकारितामा आफ्नो पहिचान बनाएकी थिइन्, राजागंज मार्फत अभिनय क्षेत्रमा पदार्पण गरेकी छिन्। चलचित्रमा उनले एक महत्वपूर्ण भूमिका निर्वाह गरेकी छिन्, जसले दर्शकहरूको मन जितेको छ।
को लागि।
धन्यवाद। अभिनयको यात्रा भन्दाखेरि रेडियोमा प्राय म एडहरूमा आफ्नो आवाज दिन्थेँ अनि रेडियोमा कुनै कुनै प्रोजेक्टको नाटकहरू आउँथ्यो अनि त्यसमा पनि म अभिनयको काम गर्ने गर्थेँ अनि त्यहीबाट म अलिअलि अभिनयको काम सिकेको छु। अलिकति मलाई गाह्रो भएको थियो होइन। के अरे सुटिङ गर्दाखेरि हाम्रो डाइरेक्टरज्यूले, क्यामराम्यानले, सबैजनाले, म क्यामेरासँग डेराइरहेको थिएँ अनि डाइरेक्टर सरले भन्नुभयो कि क्यामेरा तिमीलाई खाइदिन्छ कि, किन डराइरहेको छौ क्यामेरासँग, एकदमै नेचुरल गर। अनि उहाँकै योगदान छ, उहाँले मलाई एकदमै नेचुरल गराउनु भएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रशिक्षक हुनुहुन्थ्यो पशुपति राईज्यू, उहाँले एकदमै राम्रोसँग सिकाउनु भएको थियो, 1-2 महिनासम्म प्र्याक्टिस गराउनु भएको थियो हामीलाई। अनि त्यसपछि दीपक रौनियार एकदमै ट्यालेन्टेड डाइरेक्टर हुनुहुन्छ, उहाँको निर्देशनमा कोही पनि राम्रोसँग काम गर्न सक्छ। यसको लागि मैले सोचेको छैन, म अभिनय नै गर्छु त्यो पनि सोचेको छैन। अनि कुनै त्यस्तो चान्स आयो भने सोच्न सक्छु।
मलाई सन्तुष्टि हुनु पर्यो त्यो रोलको लागि, मेरो लायक छ कि छैन, म गर्न सक्छु कि सक्दिनँ, अनि दर्शकहरूले माया प्रेम दिनुहुन्छ भन्ने अवश्य गर्छु। जतिजना हेर्नु भएको छ सबैजनालाई धन्यवाद दिन्छु। सबैजनाले सरस्वतीको क्यारेक्टरलाई मन पराउनुहुन्छ। सरस्वतीको क्यारेक्टर मन पराउनु भनेको मधेसको समस्या उनीहरूले बुझिराख्नु भएको छैन।
सञ्चारकर्मी घनश्याम मिश्र बाल्यकालदेखि नै कलाकारितामा सक्रिय थिए। उनले दीपक रौनियारको निर्देशनमा बनेका प्राय सबै चलचित्रमा कुनै न कुनै भूमिका निर्वाह गरेका छन्। सेतो सूर्य, व्हाइट सनमा समेत उनले अभिनय गरेका थिए। घनश्याम मिश्रको कलाकारिताप्रतिको समर्पण र दीपक रौनियारसँगको सहकार्यले नेपाली चलचित्र उद्योगमा नयाँ आयाम थपेको छ। राजागञ्जमा उनको भूमिका दर्शकहरूका लागि अविस्मरणीय बन्ने विश्वास लिएको छ।
को लागि धन्यवाद विजय। यो यस्तो हो, अब यो पात्र भनेको हाम्रो समाजमा पाइने पात्र मध्येकै एउटा पात्र हो त्यो। जुन परिस्थितिमा ऊ छ, जुन अवस्थामा ऊ छ, त्योसँग भएका घटित घटनालाई उसले आफ्नो वाइफसँगको जुन उसको जुन सहकार्य छ, उसको जीवन यापनको जुन सहकार्य छ, जसलाई एकदमै माया गर्छ ऊ आफ्नो पत्नीलाई, त्यसलाई उसले सपोर्ट गरिरहेको हुन्छ, उसलाई उसले सहयोग गरिरहेको हुन्छ र उसको इच्छाअनुसार, उसको चाहना अनुसार उसँग डिबेट पनि भइरहेको हुन्छ, उसँग छलफल पनि भइरहेको हुन्छ विभिन्न विषयमा र उसले त्यो अन्जामलाई मूर्त रूप दिन ऊ इमान्दारीपूर्वक प्रयास गरेको एउटा पात्र हो। र त्यो मलाई लाग्छ त हामी आफ्नो समाजमा हेऱ्यौँ भने त्यस्ता थुप्रै पात्रहरू छन् जसले आफ्नो भूमिका इमान्दारी साथ निर्वाह गरेको। विजयजी, एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। यो व्हाइट सनभन्दा पनि धेरै पुरानो उहाँसँगको रिलेसन छ मेरो। म ठ्याक्कै याद गऱ्यो भने कति वर्ष त्यो जोड्नै पर्छ होला, तर मलाई याद छ म सानो थिएँ, म एकदमै त्यति बेला धेरै पहिलाको विषय हो। कथा मिठो सारङ्गीकोबाट उहाँसँग मेरो जान पहिचान भएको हो। उहाँ त्यति बेला बिबिसीको लागि काम गर्नुहुन्थ्यो। त्यही बेलादेखि दीपक दाईसँग सहकार्य भयो। त्यसपछि प्रायः जति फिल्म छ, त्यो व्हाइट सन होस्, सेतो सूर्य अथवा अहिले राजागञ्ज होस्, प्रायः सबैजसो फिल्ममा मेरो सौभाग्य छ उहाँसँग जोड्न पाएँ र एकदमै राम्रो अनुभव रह्यो उहाँसँग काम गर्दाखेरि। धेरै कुरा सिक्न पायो। त्यो फिल्ममा मात्रै होइन कि आफ्नो व्यक्तिगत जीवनमा पनि अनुशासित कसरी बस्ने, त्यसपछि काम गर्दाखेरिको लगन कसरी गर्ने र आफ्नो काम इमान्दारीपूर्वक कसरी गर्न सकिन्छ भन्ने विषयहरू थुप्रै थुप्रै विषयहरू उहाँहरूसँग सिक्न पाएको छु। मलाई यो याद गर्दाखेरि मलाई झट्ट म कलाकार कसरी भएँ अनि मलाई दुई तिनवटा त्यो फ्ल्यासब्याकहरू दिमागमा आउँछ। एउटा दाईले बाँसुरी बजाउनुहुन्थ्यो अनि म बाँसुरी बजाउन थालेँ, एउटा त्यो याद आउँछ। त्यसपछि म बाँसुरी बजाउने स्कुलमा बजाउन थालेँ, त्यसपछि विभिन्न कार्यक्रमहरूमा सहभागी हुन थालेँ। सायद सम्भवतः त्यही हुनुपर्छ। त्यो बेला म 4-5 क्लासमा पढ्थेँ होला, सानो थिएँ म। र त्यस पछाडि म मिथिला नाट्य क्लासमा आबद्ध भएँ। त्यस पछाडि फेरि म मेरो फर्स्ट मुभी नै म 6 क्लास पढ्दा एकदम सानो छँदाखेरिको सीता फिल्म थियो अशोक शर्माको। त्यसमा मैले बाँसुरी नै ब्याकड्रपमा प्ले गरेको छु, डम्मीको रूपमा गरेको छु। बजाउन चाहिँ अरूले बजाउनु भएको छ, तर मैले नक्कल गरेको छु उहाँको त्यो फिल्ममा। त्यो 36 mm को पर्दामा फर्स्टचोटि मैले त्यो सीता फिल्म जनकपुरमा लागेको थियो, हेर्न एकदमै खुसी भएको थियो। म सानो थिएँ त्यति बेला। त्यति बेलाको यात्रा नै भन्नुपर्छ। र म बाल्यकालदेखि नै मलाई गीत सङ्गीतसँग एकदमै रुचि थियो। घर परिवारमा पनि कुरा हुँदाखेरि बुवा पनि नौटङ्की गर्नुहुन्थ्यो भन्ने कुराहरू पनि सुने घर परिवारमा। पछि बुवाले पनि त्यो कुराहरू सेयर गर्नुभएको थियो र त्यो मलाई लाग्छ त्यो डिएनए बुवाबाट सिफ्ट भएको हुनुपर्छ। र म त्यो दाइले बजाउन थाल्नुभएको थियो, तर दाइले बजाउन सक्नुभयो, म बाँसुरी बजाउन थालेँ। त्यस पछाडि फेरि अभिनयतिर गएँ। मिथिला नाट्य प्रसन्न आएपछि अभिनय, नृत्य, वाद्यवादन यी तिनटैसँग साक्षात्कार। यो चाहिँ एकदम टफ मलाई पनि लागेको। जस्तै अब कुनै फिल्म मेरो सुटिङ चलिरहेको बेलामा एकदमै इम्पोर्टेन्ट पत्रकारिताको कुनै प्रेस कन्फरेन्स अथवा त्यो कुनै घटना भयो भने अब दुइटै मध्ये एउटा चुन्नुपर्ने अवस्था आउँछ र त्यहाँ एकदमै समस्या हुने गरेको छ मलाई पनि। र यो सन्तुलन पनि कस्तो छ भने म कलाकार पत्रकारमा जहाँ पनि जाँदाखेरि प्रायः भन्ने गरेको छु, परिचय हुँदा पनि म भन्छु कि हमर नाम घनश्याम, हम पत्रकार कलाकार भनेर यसरी म परिचय दिन्छु। अनि मलाई त्यो भावना मलाई लाग्छ साथीहरूलाई वा अन्य काम गर्ने ठाउँहरूमा पनि उहाँहरूलाई थाहा छ। राजागञ्ज पनि म।
म अहिले फिल्म मात्रै होइन,
त्यो एउटा जीवन पनि हो। तपाईँलाई अचम्म लाग्ला, एउटा डाइरेक्टर जसले 7-7 वर्ष रिसर्च गर्छ र सासाना स्टोरीहरूलाई जोडेको हुन्छ, जीवन्त स्टोरी भनौँ त्यसलाई, त्यो जीवनसँग गाँसिएका विषयहरू हुन् जो दैनिक दिनचर्यामा हामी भुक्तभोगीका रूपमा चाहे प्रताडनाका विषय हुन् अथवा भेदभावका विषय हुन् अथवा राज्यका विभेदका विषय हुन् अथवा जाति विभेदका विषय हुन् अथवा साम्प्रदायिकता विषयका, यी सबै कुराहरूले जोडेको फिल्म एउटा राजागञ्ज हो। र मलाई लाग्छ नेपाली चलचित्रहरू थुप्रै थुप्रै बनेको छ, राम्रो पनि बनेको छ, नराम्रो पनि बनेको छ। पात्रहरूको चयन अथवा कास्ट गर्दाखेरिको अवस्था नेपालमा कस्तो छ त्यो सबैजनालाई थाहा छ। म खोलेर के भन्यौँ त्यो सबैलाई थाहा छ। तर राजागञ्जले एउटा जीवन्त अभिनय देखाएको छ, एउटा जीवनको एउटा दर्शनको कुरा गरेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा जुन राज्यसँग उपेक्षित, सधैँभरि उपेक्षित रहेको मधेसका समुदाय, तराईका समुदाय अथवा मिथिलाञ्चलका समुदाय भनौँ, त्यसले चाहिँ त्यसको प्रतिनिधित्व गरेको छ त्यो राजागञ्जले। त्यसमा
राजागञ्जले तपाईलाई मधेसको सांस्कृतिक विविधता, त्यहाँका जनताको मनोविज्ञान र आन्दोलनको पृष्ठभूमिमा आधारित एक रोमाञ्चक कथा प्रदान गर्छ। तपाईलाई यो चलचित्रले हँसाउनेछ, रुवाउनेछ र सोच्न बाध्य पार्नेछ। तसर्थ आफ्नो परिवार र साथीहरूसँग मिलेर राजागञ्ज हेर्नुहोस् र नेपाली चलचित्रको नयाँ आयामको अनुभव गर्नुहोस्।